छ।
मान्यता खुसी भयो।
आजभोलि चाहिँ मकै फलिरहेको छन्। फर्काएर देखा न, हो त्यस्ता यसरी देखा न नजिकबाट, यसका हो नै यिनी चाहिँ। यसरी यता चाहिँ रोटी बनिरहेछ, त्यही हो होइन। So hello guys, what's up beautiful people, this is my बुढी होइन। आज चाहिँ हामी हाम्रो कुल पूजा गर्ने ठाउँ आएको छौँ, कुल पूज्नलाई। सो यहाँ चाहिँ यो ठाउँलाई भन्छ झिनुवा। सो माथिसम्म बाइकमा आइयो होइन, बाइक चाहिँ उतै खडा गरियो, बाटो गाह्रो छ नि त, म्यामलाई हिँड्न साह्रै गाह्रो छ। हेरौँ पछाडि सिस्नाको बुढाले अनि अरू। सो यहाँबाट जानुपर्ने हुन्छ बिस्तारै, यहाँ बाटो चाहिँ यस्तो अप्ठ्यारो हुन्छ होइन। त्यही हो, बिहान बिहानको समय छ, पानी परिरहेछ। यहाँ हेर्नुहुन्छ नि यस्तो लेक डाँडा काँडा मात्रै छ। यता पारितिर रहेको झिनुवा गाउँ, यता पारितिर छ नि त यो झिनुवा गाउँ होइन। हेर्नुहोस् यता पारितिर रहेको गाउँ चाहिँ झिनुवा गाउँ। सो यो गाउँ हेर्न सक्नुहुन्छ, यही हो। र माथितिर हेर्नुहुन्छ नि लेख आज चाहिँ यहाँ कुहिरो नबसेर यस्तो बवाल देखिरहेको छ। बल हामी चाहिँ आएको यता माथिबाट। कस्तो लागिरहेको त कुल पूजा गर्न आउँदा? हँ? सब जानुपर्ने हुन्छ, तल हो हाम्रो त अलिक तल छ होइन, पुग्दैछौँ। सो विद्यार्थी भाइ बहिनीहरू पनि स्कुल गइरहेको छन् होइन। पछाडि हेर्न सक्नुहुन्छ हिलै हिलो हिलै हिलो छ, बाटो एकदम कवाड छ होइन। के भन्नु क्या, यहाँ अगाडि हेर्नुहोस् बाटोमा के के हालिरहेको छ। बिचरी दाङका पिच रोडमा हिँडेका मान्छेहरू पहाडमा त है पिच रोडमा हिँडे जस्तो फिल आइरहेछ, मजा भइरहेछ हँ। सो यिनलाई चाहिँ लास्ट गाह्रो भइसकेको छ। म चाहिँ पहिला पनि अब यतै हुर्केको न। यो आज चाहिँ एकदम रमाइलो हुनेवाला छ। म चाहिँ अहिले झिनुवा भन्ने ठाउँमा रोल्पाको पहाड आइएको थियो, तब आइसकेपछि गर्नैपर्छ है, कुलमूलहरू सजाउनुपर्छ, मान्नुपर्छ भन्ने छ। बाटो चाहिँ एकदम कबाड रहेछ, झ्याउ लाग्ने। यिनलाई देखेर लास्टै माया लागिरहेको यार मलाई त। ओए I love you. यहाँ अब के गर्नु, बुढी होइन मलाई यति चाहिँ दिनै पर्छ, नत्र हिँड्दैन नि, बोक्न पठाएन भने गाह्रो हुन्छ नि त। गाछ बाफ्रे हिलो त। मेरो बाको माउला ठाउँ पनि यहीँ हो कि।
चप्पल किन यत्रो?
हाय हाय, देखो देखो मजा आ रहा है सब देख के। मैले सब झोला नि मैले बोकेको छु, यो नि मैले पक्रेको छु, यिनी खालि हिँड्नु मात्रै परिरहेको, त्यही पनि हेर्नु न। हेर्नुहोस् न भैँसी पालेको, भैँसी पाले हेर्नु न यहाँ पारितिर कस्तो भैँसी सैँसी पाल्छन्, दुध खान्छन् यहाँका मान्छेहरू, अर्ग्यानिक छन् कि पावरफुल छन्, मकै सकै लगाएका छन् होइन, आलु सालु पोलेर खान्छन् आजभोलि। त्यही हो। सो अब पहिला चाहिँ यहाँ चाहिँ बाटो साटो पुगेको थिएन, अहिले चाहिँ बाटो पुगिसकेको छ, अलिकति केही त छ, तर बाटो एकदम खतम छ। मैच्याङ है मैच्याङ नरिसाउ मैच्याङ। अब गएर अहिले काम गर्नुपर्ने होला फेरि है। देखो देखो एकचोटि हेर न, हेर न। सो गाइज होइन, ठाउँ त हरायो जस्तो छ, हामी त भेटिन्नौ जस्तो छ त यार। लेक हेर्नु न यार, बाफ्रे लेक लेक यस्तो लेकहरू छ क्या यहाँ। लेक देखेर तिमीलाई कस्तो लागिरहेको छ? खुसी छैनौ लेकहरू डाँडा काँडा हेर्न पाउँदा?
छैन बा।
किन? नाकबाट पसिना आउँछ यस्तो जाडोमा पनि।
पानी खोज्या क्या?
कस्तो पानी? त्यो तित्तिरै नाकको डाँडीमा मात्रै आउँछ त अनि, तित्तिरै मात्रै आउँछ त अनि।
खोज्या त मैले तिन रुखमा माथि।
पत्ताए खुबै, मैले पत्ताएँ, मैले पत्ताएँ, पत्ताएँ। देखो देखो त्यही होइन। सो गाइज हामी चाहिँ आयौँ कुलदेवीका मन्दिर। देखो यो हो हाम्रो कुल पूजा गर्ने, त्यहाँ तल देउताहरू बस्ने ठाउँ, यो मन्दिर रहेको छ, यही हो। ढुङ्गाको छ होइन, यो अरूको जस्तो त्यस्तो बवाल छैन, तर हाम्रो लगभग ठिकै छ भनौँ न। सो आइपुगिरहेछौँ, बुढीसिन त पछाडि। ए सो बल्ल बल्ल आइपुग्यो होइन। हेर्नुहोस् यहीँ हो अब घर चाहिँ यता छ हाम्रो दाइको, पुज्नुपर्ने यता पछाडि हो। सबभन्दा हेर्नुपर्ने दर्शक महानुभाव आजको आकर्षक अतिथि, प्रमुख अतिथि रुन मात्रै नसके हेर न। सो अब चाहिँ यहाँ हाम्रो रोटीहरू पाकिरहेछन् कुलको होइन, उता खिर पाक्दैछ। म चाहिँ तपाईँहरूलाई यता अब रोटी पाक्दै गरेको हाम्रो कुल पूजाको रोटीहरू कसरी पाक्छ भन्ने कुरा देखाइन्छ। यहाँभित्र पाकिरहेछ, हेर्न सक्नुहुन्छ।
बुहारीले कसार्ने मलाई लागेको छैन।
यसरी रोटीहरू बनिरहेछन्। माइल दाइ चाहिँ भान्समा ठुलियामा हुनुहुन्छ, माइली भाउजू उता बुहारी, उता कान्छी भाउजू, यता पनि बुहारी, उता चाहिँ मेरो श्रीमती। यसरी रोटी पाकिरहेछ। माइल दाइ कतिको पत्याइरहेछ?
पत्ताउनु त अब के गर्ने, कुल पुज्ने, अब कुल खोज गरे म
ठिक छ ल, यसरी यहाँ चलिरहेछ होइन। अब यहाँ हाम्रो महिला टिमहरूले चाहिँ यसरी रोटी बनाइराख्नु भएको छ। उता चाहिँ यता चाहिँ नयाँ मान्छेलाई अहिले लिएर आएको मैले कुल चिनाउन, यता चाहिँ भाउजू, यसरी यता चाहिँ रोटी बनिरहेछ, त्यही हो। यता पाहाडतिर हेर्नु भने चाहिँ यस्तो डाँडोहरू छ। म चाहिँ छु यता ब्याक साइडमा होइन, र अगाडि चाहिँ अब खिर पाकेको चाहिँ म तपाईँहरूलाई देखाउँछु। खिर पनि पाक्छ कि हाम्रो, त खिर पाक्दैछ प्रसादको रूपमा। बाँकी भाइपट्टि टिम यता बसेको छ। अहिले चाहिँ हाम्रो भाइपट्टि अलिक कम हुनुभएको छ, आधा टिम चाहिँ दाङतिर भएको हुनाले। र यता चाहिँ यो खिर बन्दैछ भैँसीको दुधबाट, गाईको दुधबाट। बाहिरतिर हेर्नुहुन्छ भने लेक डाँडाहरू यस्तो दामी छ कि यतातिर, यसको विशेषता यही हो पहाडको। र हाम्रो च्यान भाइ आज कोट प्यान्ट लगाएर पिलिक्क टल्केर, नाम के हो?
बालकेसी।
कुन हेर्नु सक्नुहुन्छ डाँडाहरू, झिन्नाको आलु फल्ने बारीहरू यिनी हुन्। सो अब पूजाको लागि चाहिँ अब खिर रोटी चाहिँ चढाउने रेडी हुँदैछ होइन। अब आज गौतम परिवारको कुल झिनुवामा पुजिँदैछ ट्याक्क लगाएर है। नानीलाई कस्तो भइरहेछ? काम्नु त हुन्न तपाईँ, टुप्पी सुप्पी त कडा छ तपाईँको यार।
अरे धामी हो बाबु,
नकाम्ने है आज फेरि गट्टिनु होला फेरि तपाईँ। बाँकी चाहिँ अब मन्दिरमा गएको पूजापाठ चाहिँ तपाईँहरूलाई यो चढाइरहेको सबै कुराहरू चाहिँ मन्दिरमा गएर देखाइन्छ। सो म जाँदैछु चाहिँ अब मन्दिर होइन, दाइ अगाडि गइसक्नु भएको छ, तपाईँहरूलाई मन्दिर देखाउँछु हाम्रो कुल पूजाको मन्दिर। यता चाहिँ रहेको हाम्रो मन्दिर चाहिँ यता माथि रहेको छ। सो दाइले नै हो पुज्ने। यही पछाडिको चाहिँ कुल पूजा गर्ने मन्दिर, बाँकी पूजा गरेको चाहिँ एकछिन पछि देखाउँछु। पूजाको लागि रेडी पारिएको बोका यही हो। भाइपट्टि लोक माइल दाइ हुनुहुन्छ यता चाहिँ हाम्रो, यता माथिको हाम्रो कान्छो भाइ, यता कान्छो भतिजो, भाइपट्टि लोक चाहिँ यिनीहरू चाहिँ छोरा टिमहरू हुन् होइन, हाम्रो छोराहरू, सब छोराहरू हुन्। हाम्रो बा चाहिँ ठुलो तल आइदियो हुनुहुन्छ कान्छो दाइ। त्यो भित्र चाहिँ पूजा हुँदैछ। नि भन्छस् पुजारी?
भन्छ कि यो यसको यहाँ छ, यसको यो यहाँ छ, यो यहाँ आउनुपर्ने हो।
खै यो बन्छ, यो बन्ने फिक्स भइसक्यो यो कान्छोले भनेअनुसार।
पुजारी बन्छ,
ठुल्बा यो बन्छ र
पुजारी बन्छ बन्ने।
हो। म छु यता ब्याक साइडमा र यता पछाडि मन्दिर, हाम्रो भाइपट्टि टिम यता छ। अहिले चाहिँ हामी थोरै छौँ, बाँकी टिम चाहिँ उता बाँकीतिर रह्यो अरे। सो त्यही हो। अब चाहिँ एकछिनमा यहाँ पूजा भइहाल्छ। अब पूजा भइसकेको छ अनि एकछिनमा चाहिँ यो पनि भयो भने चाहिँ सब कुछ भइहाल्छ। अनि हामी जानुपर्ने हुन्छ अनि खानुपर्ने हुन्छ। सो अब यसको अब पूजापाठ हुन लागेको छ।
बिस्तारै जा।
महाराज
एकछिन मात्रै त होला।
सो अब यसलाई एकदम खुसी छ है केटो पुजारी, अनि पुजारी जस्तो मान्छे।
खुसी नभन्दा कुरै छैन।
के माग्यो?
सो गाइज होइन, लेकतिरबाट कुहिरी तलतिर झरेको हेर्न सक्नुहुन्छ होइन।
के माग्यो? माग्यो तिमीलाई के? त्यही हो। सो हामी चाहिँ फर्किसक्यौँ होइन, पूजासुजा गरेर अब जानुपर्ने हुन्छ, बनाएर खानुपर्ने हुन्छ। हेर्नुहोस् अब माथितिर लेकतिर डाँडाभरि सब कुहिरोले ढाकियो, यस्तो बबाल कुहिरो लाग्यो नि। अब यहाँको पत्ताएर यसलाई चाहिँ यहीँ हो यसलाई बनाउने। अब यसको मर्मत चाहिँ यता हुन्छ। र म छु यहाँ पछाडि।
माथि बाँकी चाहिँ पछि माथिबाट आइरहनु भएको छ होइन। सो अब हाम्रो भाइपट्टिमा सबैभन्दा बुढो पाखो भनेको हाम्रो ठुल्बा नै हुनुहुन्छ अब सब होइन नि ठुल्बा? हाम्रो भाइपट्टिमा अब बुढो पाखो भनेको तपाईँ हो नि सबैभन्दा? कोही छ र अगाडि?
अब भाइ
छैन, अब हाम्रो छैन, ठुल्बा नै हो अब हाम्रो सबभन्दा बुढो पाखो भनेको।
छैनन् क्या?
अनि यहाँ पछि हाम्रो ठुल्बा हुनुहुन्छ, ठुल्बा पछि मेरो बुवा लगायतको टिमहरू, पछाडि टिम त छँदैछ, तर अब बुढो पाखामा भनेको हाम्रो ठुल्बा नै हो। जुङ्गा बटारिदिनुहोस् न ठुल्बा, ठुल्बाका जुङ्गा चाहिँ कडा नै छन् क्या। हाम्रो ठुल्बाका जुङ्गा चाहिँ एकदम बबाल छन् र बुढो पाखो भनेको नै हाम्रो ठुल्बा होइन भाइपट्टिको। सो आज कुल पूजा गर्दाखेरि चाहिँ ठुल्बासँग भेट भयो, एकदम खुसी लाग्यो है।
ठिक छ ल।
पुर्खाहरूसँग भेट्दा खुसी लागि नै हाल्छ। हामी चाहिँ अहिले छौँ झिनुवा भन्ने ठाउँमा। पछाडि हेर्नुहुन्छ भने यस्तो लेक साइडमा कुहिरो कुहिरो लागेको रे। पहिला चाहिँ हाम्रो चाहिँ ठुल्बाहरू जन्मेको हुर्केको खेलेको ठाउँ चाहिँ यहीँ होइन ठुल्बा? ठुल्बाहरू जन्मेको हुर्केको खेलेको यहीँ रे। अब अहिले चाहिँ हामी यता बस्दैनौँ, तर चाहिँ हाम्रो कोही अझै पनि आधा भाइपट्टि चाहिँ यतै भएकोले हाम्रो चाहिँ पूजा यतै पनि हुन्छ। तर पहिला चाहिँ हाम्रो ठुल्बाहरू ग्वाला घाँस दाउरा गर्ने ठाउँ यसरी कुहिरोले ढाकिया छ, यस्तो बबाल छ होइन। लेखै भए पनि एकदम रमणीय छ, ट्याक्क परेको
यो सबै आइन्छ नि क्यामेरामा।
सबै आउँछ ठुल्बा। तपाईँहरूले घाँस दाउरा गर्ने ठाउँ यिनी भिरहरू त होला नि ठुलो पहिला जवानीमा के, जवानीमा क्या यिनी हुन्
यिनी अनि जवानीमा त झन् यिनी त काल नभइए, घाँस काट्ने त कता कता अगाडि।
हो। यस्तो यस्तो ठाउँमा चाहिँ पहिला चाहिँ दुःख गरेको कि ठुल्बाहरूले। अहिले चाहिँ अब हामी चाहिँ बसाइसराई गरेर अब तलतिर झऱ्यो होइन, पहिला चाहिँ यतै गरिन्थ्यो, त्यही हो। सो यता चाहिँ हाम्रो केटाहरूले चाहिँ बोका बनाइरहेको छन् होइन, अब स्क्रिनमा हेर्न सकिन्छ। ल एकदम राम्रो बनाइरहनु भएको छ त्यसले। ऊ के हो त केटा पहिल्यै पकाइदियो हो। ल बनिसकेको छ। ए कुहिरोले पुरै ढाकेर अँध्यारो बनाइदिइसक्यो यार, बाफ्रे बाफ्रे। कान्छालाई घर जान हतार छ, हिँडेर जाने भन्दैछ यार बिचरा, गाह्रो छ यसलाई पनि। सो त्यही हो, अब चाहिँ अब रेडी भइसकेको छ होइन। अब यसलाई रेडी भइसक्यो भने बाँडफाँड गरेर थोरै पकाएर खाएर निस्किनु पर्ने हुन्छ। हो त्यस्ता मान्छे यसरी देखा न नजिकबाट यार, यसका हो नै यिनकै।
मेरा नहीं है, तुम्हारा तुम्हारा तुम्हारा।
जुन ठाउँमा त्यस्तै हो नि, जुन ठाउँमा त्यस्तै हो, धेरै हुन्।
पानी परेर दिउँसै रात परिसक्यो यार झिन्न ठाउँमा। कस्तो लागिरहेको छ ठाउँ? नयाँ मान्छेलाई हेर न बिचारी, छ्यासाखा निचरी निचरी पानी पर्न थालिसक्यो है। हामी छौँ यता खाइरहेको छौँ यिनले च्याउ है, हामी च्याउ खाइरहेछौँ छौँ यता ब्याक साइडमा। अब खतरा पानी परिसक्यो, दिउँसै रात परिसक्यो, अघि हो क्या हो, अँध्यारो पनि भइसक्यो है।
हेर्न कस्ता राम्रो दुई थरी फुल्या कि एक
यस्तै हो लेकतिर गाउँतिर यस्तै हो गाइस, यस्तै हो। हेर्नुहोस् भैँसीहरू गाई गोरुहरू यस्तो मस्त पारामा होइन, कस्तो लागिरहेको छ यो सब देखेर। आयो पानी, केही नयाँ अनुभव गरेको छैन, यस्तो देखाएको थियो कहिले यस्तो रे।
केही पनि लाग्यो।
यस्तै हो, आजको कुल पूजा पनि एकदम रमाइलो भयो।
तातो हुन्छ कि
बुढीलाई हिँड्न नसकेर हैरान भइरहेको छ यता बिचरी, छिचाका निचरी निचरी लाग्यो है। आजको भिडियोलाई हेरेर चाहिँ ट्याक्क माया गरिदिनु होला, माया देखाइदिनु होला,
देखाइदिनु त सबैजनाले।
देखाइदिनु होला त यिनको सुनिदिनुहोस् है। अनि भिडियोलाई हेरेपछि लाइक कमेन्ट सेयर एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकन बटनलाई थिचिदिनु होला। So guys thanks so much. New day next भ्लगसँग भेट भइहाल्छ। हामी दुईजनाको अब कन्टिन्यू भ्लग आउँछ। बुढी ल बाई भन्नु न, बाई।
बाई।